जेनजी आन्दोलनको विद्रोहपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विदेशमा रहेका नेपालीले समेत मतदान गर्न पाउने योजना अघि सारेको छ। विक्रम सम्वत 2072 सालमा संविधान जारी भएपछि भएका हरेक निर्वाचन अघि प्रवासी नेपालीलाई मतदानमा सहभागी गराउने बहस भए पनि जटिलताको कारण देखाउँदै कार्यान्वयन हुन सकेको छैन। वर्तमान अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार मात्रै राष्ट्रको नाममा सम्बोधन गर्दै रोजगारीको सिलसिलामा देशभन्दा बाहिर रहेका नेपाली नागरिकलाई विदेशबाट मतदान गर्न पाउने सम्भावनाका बारेमा निर्वाचन आयोगसँग छलफल गरिरहेको बताएकी छन्।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
जेनजी समूहको पनि ठूलो तब्का अहिले पनि विदेशमै छ। कुल मतदाता मध्ये करिब 30% नेपाली अहिले पनि विदेशमा नै रहेको देखिन्छ। अन्य देशको तुलनामा मतदाता नेपालीको सबैभन्दा धेरै सङ्ख्या भारतमा रहेको छ। विदेशबाटै मतदानमा भाग लिन पाउने विषय धेरै पहिलेदेखि उठिरहेको छ। दलहरूले यसलाई प्रत्येक चुनावको एजेन्डा नै बनाएर समेत जाने गरेका छन्। प्रविधिको विस्तार र मतदानको अधिकारबारे महत्त्व बढ्दै जाँदा अहिलेसम्म विश्वका 141 देशहरूले आफ्ना मतदाताहरूलाई जुनसुकै ठाउँबाट भए पनि मतदान गर्न पाउने व्यवस्था गरेका छन्। यिनै देशहरूको उदाहरण दिँदै नेपालमा पनि जुनसुकै देशमा छरिएर रहेका नेपालीहरूले मतदान गर्न पाउने विषय सधैँ उठ्ने गरेको छ। चुनावअघि यस विषयलाई अग्रपंक्तिमा राखेर काम गर्ने बताए पनि यो विषय अझै कार्यान्वयनमा भने आउन सकेको छैन। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।